सम्माननीय सभामुख महोदय, आज यो विनियोजन शीर्षकमा बोल्ने क्रममा म नेपाल सरकारको बजेटको प्रधानमन्त्री कार्यालय तथा मन्त्री परिषद, गृह मन्त्रालय, उद्योग, भौतिक तथा पूर्वाधार, यातायात मन्त्रालय, राष्ट्रिय योजना आयोग, परराष्ट्र मन्त्रालय आदि विषयमा आफ्नो विचारहरू राख्न चाहन्छु। सर्वप्रथम त यो सरकारले सभामुख महोदय, सरकारले गृह मन्त्रालयलाई विनियोजन गरिएको बजेट व्यवहारिक, तथ्यपरक एवं वस्तुनिष्ठ नरहेकोले विनियोजित बजेटमा 1 रुपैयाँ खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। सभामुख महोदय, हुन त राज्यका सबै अङ्ग र निकायहरूको आफ्नै कार्य तथा महत्त्व छ नै, तर पनि गृह प्रशासनको महत्त्व भने अति विशिष्ट छ। यो राज्यको मुटु नै हो। संवैधानिक अङ्गहरूको लियाजो मन्त्रालय पनि गृह नै हो। शान्ति सुरक्षा बिना विकास तथा अन्य सुधारका मुद्दा केवल कल्पना मात्र सीमित हुन्छन्। त्यसैले गृह मन्त्रालयको सञ्चालन एवं काम कारबाही संवेदनशील र विशिष्ट रहेको छ। अहिलेसम्म हाम्रो देशको मूल नीति के हो त देशको राष्ट्रिय सुरक्षा नीति के हो भनेर सर्वम यो संसदले थाहा पाउनुपर्छ। संसदहरूले थाहा पाउनै पर्छ। राष्ट्रिय सुरक्षा नीतिबारे पटक पटक दलहरूसँग सुझाव लिने दिने काम भयो एकपटक, तर के कस्तो नीति बन्यो भनेर थाहा र जानकारी आएको छैन। त मान्यहरूले यसबारे आफ्नो देशको सुरक्षा नीति बारेमा थाहा पाउनै पर्छ। सभामुख महोदय, केन्द्रीय सुरक्षा समितिको अध्यक्ष गृहमन्त्री हुन्छन्। शान्ति सुरक्षाको तालुक मन्त्रालय गृह नै हो। तर राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्रीको मातहतमा राखिएको छ। गृहमन्त्रीले सोझै सूचनाको लागि यो विभागलाई तत्काल गृह मन्त्रालय अन्तर्गत राखोस् भन्ने मेरो आफ्नो धारणा रहेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीमा उच्च तहमा व्यक्तिलाई हेरी सिर्जना गरेका दरबन्दी कटौती गरिनुपर्छ। निश्चित अनुपात कायम गरेर पिरामिड शैलीमा नयाँ दरबन्दी सिर्जना गरी राष्ट्रलाई परिरहेको आर्थिक बोझ हटाउनुपर्छ। कसैलाई बढाउ गराउन, कसैलाई पदमुक्त गराउनका लागि नीति नियम बन्नु हुँदैन। बरुवा प्रहरीमा सेवाको अवधि र अवकाशको उमेर हदबारे पटक पटक नीतिहरू परिवर्तन गर्नु हुँदैन। यसबाट व्यथिति सिर्जना हुन्छ। सुरक्षाकर्मीहरू आठै प्रहर जनताको सुरक्षामा खटिएको हुन्छन्। त उनीहरूको उपस्थिति र भरोसामा आम नागरिकले सहज दैनिकी बिताएको हुन्छ। तर सुरक्षा निकायमा मूल्यवृद्धिको अनुपातमा पर्याप्त रासन भत्ताको व्यवस्था पुगेको छैन। खाजा भत्ता समय अनुकूल छैन। औषधि उपचार सुविधा कटौती भएको छ। 24 घन्टा नै राष्ट्रको सेवा गर्ने सुरक्षाकर्मीलाई विशेष सुविधा दिन आवश्यक छ। त सरकारले यसतर्फ तत्काल ध्यान दियोस्। सभामुख महोदय, सर्वोच्च अदालतमा र नेपाली सेनामा प्रधान न्यायाधीश र सेनापतिको रोल क्रम लगभग निश्चित हुन्छन्। त्यसै गरी प्रहरी र सशस्त्र प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा समेत पारदर्शी आधारले नेतृत्वमा बढुवा तथा नियुक्ति हुनुपर्दछ। सभामुख महोदय, आजको 21औं शताब्दीमा पनि कुटपिट र यातना दिएर अपराध अनुसन्धान गर्ने सुरक्षा निकायको कार्यशैली छ भन्ने जनगुनासो आउने गरेको छ। यदि त्यो सत्य हो भने ठिक भएन। त्यसलाई सुधार गरी मनोवैज्ञानिक तरिकाबाट र प्राविधिकको उच्चतम प्रयोग गरेर अनुसन्धान गर्नुपर्दछ। एउटा कसुर गरेको कसुरदारलाई झुट्टा प्रमाण बनाएर अझ ठुलो र सङ्गीन अभियोग लगाउने गरिएको गुनासोहरू आइरहेका छन्। जे जुन अपराध गरेको हो प्रहरी प्रशासनबाट सोही कसुरमा मुद्दा चलाउनु पर्दछ। सभामुख महोदय, नेपालमा कुनै समयमा शान्ति सुरक्षा कानुन थियो, पछि सार्वजनिक अपराध भन्यो, अहिले अभद्र व्यवहारको मुद्दा लगाउने गरेको छ यो ऐनलाई। र सिडिओले हेर्ने अभद्र व्यवहार, अदालतले हेर्ने आपराधिक उपद्रव, यही मुद्दा कमजोर, गरिब, निमुखा र फरक विचार राख्ने जनतालाई दबाउन प्रहरी प्रशासन मार्फत सरकारले प्रयोग गर्ने गरेको छ। यी मुद्दामा दोषी करार गरेर व्यक्तिको कतिपय वैधिक स्वतन्त्र दावा बोल्ने काम हुने गरेको छ। सकेसम्म यस्ता कसुरमा अबदेखि मिलापत्रको प्रयास प्रहरी प्रशासनले हुने व्यवस्था मिलाउनु पर्छ। अदालतमा पनि दुई पक्षलाई मेलमिलापको मौका दिने प्रावधान ल्याउनुपर्छ। त्यसका लागि प्रशासन र अदालतमा मेलमिलापको युनिट नै खडा गर्नुपर्दछ। सभामुख महोदय, केही समय अगाडि गृहमन्त्रीले ठुला अपराधमा संलग्न भएका नेताहरूबारे आफूलाई जानकारी भएको भनेर सदन बोल्नु भएको थियो। गोपनीयताको शपथ खाएको गृहमन्त्रीले यस्तो सूचना भए तत्काल पक्राउ गरी कारवाही गर्न उहाँलाई केले रोक्यो? केही महिना अघि मलाई मध्य प्रदेशका सबै जिल्लामा सीमा क्षेत्रको अवलोकन गर्ने अवसर मिलेको थियो। पारिपट्टि भारतीय सुरक्षाकर्मी तामझामले बडो व्यवस्थित रूपमा बसेका छन्, तर यतापट्टि सशस्त्र प्रहरी भने बडो नाजुक र दयनीय अवस्थामा रहेको छ। उतापट्टिको भारतीय सुरक्षाकर्मी बोर्डरमै छन्, हाम्रो 1 किलोमिटर वर छ। त सशस्त्र प्रहरीलाई कतै व्यक्तिको घर टाढोमा राखिएको छ, कतै छाप्रोमा राखिएको छ, कतै त पाल र टेन्टभित्र राखेको छ। त्यस कारणले हाम्रो सुरक्षा बलका लागि समुचित भौतिक पूर्वाधार बनाउँदा तत्काल सरकारको ध्यान जाओस्। 753 पालिकाहरूमा नेपाल सरकारको नेपाल प्रहरीको उपस्थिति रहेको छ, तर धेरैजसो स्थानमा भवन र आवासको व्यवस्था अत्यन्त दयनीय छ। यो अवस्थामा प्रहरीबाट उच्च बलका साथ काम नहुने भएकोले सरकारको ध्यान तत्काल जाओस्। नेपालका जेलहरू यातना गृह सरह भएका छन्। क्षमताभन्दा तेप्परसम्म कैदीबन्दीहरू कोचेर बस्नु परेको हुँदा त्यसलाई तत्काल सुधार गर्नुपर्दछ। अध्यागमन विभागलाई चुस्त र प्रभावकारी बनाउन आवश्यक छ। सभामुख महोदय, रसुवा जिल्लाको स्याब्रुबेसी हुँदै धादिङको रुबी भ्यालीबाट मलिकु चितवनको भण्डारा हुँदै ठोरीको सिमाना नटकटीगञ्ज भारत र चीन जोड्ने वैकल्पिक मार्ग हो। यसको ट्याग सबै ठाउँमा खोलेर गाडी चलिरहेको छ। यो अति महत्त्वको सडकलाई उच्च प्राथमिकता साथ राख्न, उच्च प्राथमिकता राख्न म सबै राप्रपाका सांसदहरूले माननीय अर्थमन्त्रीलाई भेटेर अनुरोध गरेको थियो। अर्थमन्त्रीज्यूले सकारात्मक प्रतिबद्धता पनि जनाउनु भएको थियो, तर व्यवहारमा लागू भएन। यो अति महत्त्वको भारत चीन जोड्ने वैकल्पिक मार्गलाई यथाशीघ्र कार्यान्वयनमा ल्याउन म माग गर्दछु। विकास निर्माणको काम गर्ने निर्माण व्यवसायीहरूले अर्बौँ रुपियाँ आज भुक्तानी पाएको छैनन्। सरकारले भुक्तानी दिन नसक्ने भए किन ठेक्का लगाएको? अबदेखि घाँटी हेरेर हात निल्नुपर्छ। सरकारले टेन्डरको भुक्तानी तत्कालले भुक्तानी गरोस्। सभामुख महोदय, प्रधानमन्त्री कार्यालय मन्त्रालयको छाता हो मन्त्रालयहरूको, तर अहिले प्रधानमन्त्री कार्यालय सचिवहरू जगेरमा थन्काउने थलो बन्दै गएको छ। यो क्रम तत्काल अन्त्य हुनुपर्दछ। नेपालको कूटनीतिक उचाइ घटेको छ।
नेपालीले विदेश यात्रा गर्नुपर्ने भयो भने तत्काल असम्भव हुने अवस्था बन्यो। दर्जनौँ देशहरूले नेपालबाट आफ्नो दूतावास फिर्ता लगिसके। उनीहरूले भारत र अन्य मुलुकमा रहेको दूतावासबाट नेपाल मामिला हेर्न थालिसकेका छन्। यता नेपालको पासपोर्ट विश्वकै कमजोर बन्दै गएको छ। अधिकांश मुलुकले नेपाललाई अनिर्वाय भिसा दिन छाडिसकेका छन्। पहिले यस्तो थिएन। हाम्रो देशको कूटनीतिक शान थियो, अन्तर्राष्ट्रिय मञ्चमा मान थियो, तर अब त्यो हरायो। सरकारले गुमेका साख कसरी फिर्ता गराउने हो भनेर अब ध्यान दिनुपर्दछ। यतिसम्म कि अमेरिकामा अध्ययन गर्न जाने चाहने विद्यार्थीले भिसा आवेदन गरे पनि अन्तर्वार्ताको लागि महिनौ समय पाउँदैन। कतिपयले त एक वर्षपछि मात्रै समय पाउँछ। नेपाली विद्यार्थी भारत, युए, सिङ्गापुर, थाइल्यान्ड गएर अमेरिकी दूतावासको अन्तर्वार्ता सामना गरिरहेका छन्। अध्ययन गर्न अमेरिका जाने विद्यार्थीका लागि अन्तर्वार्ताको समयमा सहज रूपमा पाउने व्यवस्था गराउन सरकारले कूटनीतिक पहल गर्नुहोस्। अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, राष्ट्र ब्याङ्कको बीच बजेट विनियोजन निर्माण र विनियोजन गर्दा समयको अभाव एकदम देखियो। त्यसकारण यो पहिला पहिला बजेट आउँदा बजेटको शीर्षकहरूमा राष्ट्रिय योजना आयोगबाट पेस गर्ने त्यो रातो किताबमा राष्ट्रिय योजनाको नाम आउँथ्यो। अब अहिले मन्त्रालयको चाहिँ आउने गरेको छ। यो अब बजेटको विषयमा हाम्रो पार्टीका सम्मान्य अध्यक्षले यहाँ धेरै कुरा प्रष्ट रूपमा राखिसक्नु भएको छ। अब म के कुरा निवेदन गर्न चाहन्छु भने यहाँ बुढी गण्डकको विषयमा जलविद्युत विषयमा धेरै कुराहरू उठिसकेको छ। त यो बुढी गण्डकी कहाँ छ कहाँ छ खोज्नुपर्ने बेला आइसक्यो। त्यत्रो चाहिँ नि जलाशय योजना यहाँ हाउसमा कुरो उठ्छ, सबै ठाउँमा कुरो उठ्छन्, तर त्यो हराइसकेको छन्। त विकासको एकतिर त्यो छ, अर्कोतिर सभामुख महोदय यो म एउटा कुरा के निवेदन गर्न चाहन्छु, हाम्रो मन्त्रीजीहरूले, म नाम लिन चाहन्नन्, तीनजना मन्त्रीजीले तपाईँको योजना परेको छ है भनेर तीनजना मन्त्री, म नाम लिन चाहन्न, विकाससँग सम्बन्धित मन्त्रीजीहरू हुन्, उहाँले भन्नुभयो, तर उहाँले झुट बोल्नु भएको रहेछ। कतै त्यहाँ चाहिँ मेरो त्यो उहाँले भनेको योजना परेन। त मन्त्री भएर झुट बोल्न मिल्छ सभामुख महोदय? यो एउटा देशलाई ढाँटेको र यो संसदलाई ढाँटेको यस्तो चाहिँ फटेको काम गर्न मिल्दैन सभामुख महोदय। र त्यस्तै किसिमको धादिङका तिप्लिङ साङको सडक झन्डै 140 के अरे 25 किलोमिटर छ, त्यसलाई जम्मा 1 करोडको बजेट विनियोजन गरेका छन्। हामीले कमसेकम त्यहाँ 10 करोडको माग गरेका थिए। त यसरी विकास, यस्तो किसिमले विकास कसरी होला सभामुख महोदय? त्यसकारण सरकारले आगामी दिनमा बजेट वितरण गर्दाखेरि जुन ढङ्गले अहिले गरेको छ त्यस्तो किसिमको अर्को वर्ष नदोहोरियोस्। यही सरकार बसिरह्यो भने पनि बस्छ जस्तो त लाग्दैन, तैपनि त्यस्तो किसिमको नदोहोरियोस् भन्ने सदन यो सभामुख मार्फत अनुरोध गर्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।